जाहेरवालाले जो अहिले भनिराख्नु भएको छ, अदालतमा उहाँहरूले त्यही भन्नुभयो भने यो एउटा प्रमाणमा थप एउटा उहाँको सफाइको लागि अथवा प्रमाण परीक्षण गर्ने क्रममा थप यो आधार बन्दछ र यो सकारात्मक रूपमै लिनुपर्छ रविजीको पक्षमा।
हजुर।
प्रहरी कहाँ उहाँहरूले जाहेरी दिनुभयो, जाहेरवालाले नै अदालतमा भोलि उपस्थित हुनुहोला, अदालतले बोलाउला र एवं रीतिले चाहिँ बोलाउँदाखेरि रविजीको पक्षमा हुन्छ। अब यो प्रमाणहरूका श्रृङ्खलामध्ये एउटा प्रमाण हो यो, र पक्षको एउटा प्रमाण हो, अरू प्रमाण पनि होला त्यहाँ।
हजुर, रविको पक्षको प्रमाण यो पनि भयो होइन? यो
रविजीको लागि सकारात्मक कुरा हो कि यसलाई
भनेपछि उहाँले लेख्नुभएको यो स्ट्याटस, उहाँहरूको अभिव्यक्ति रविको निम्ति सकारात्मक रह्यो होइन?
सकारात्मक हुन्छ। गर्नुपर्ने कामभन्दा रविजीको पार्टीलाई उसको स्तर वृद्धि नहोस् अथवा उनी यो अवस्थाभन्दा माथि नजाउन्, खुम्चिउन् भन्ने एउटा पूर्वाग्रही रूपमा भएको देखिन्छ।
हजुर
कानुन व्यवसायीको हैसियतले मैले बुझेसम्म सर्वोच्च अदालतले सकारात्मक निकास देला भन्ने लाग्छ। राज्य यन्त्रमा बसेका मान्छेहरूले, ठुला पार्टीहरूका मान्छेहरूले पूर्वाग्रही रूपमा करिब करिब उहाँलाई अब यतिसम्म त सहकारीको प्रसङ्गभन्दा पनि आज अकुत सम्पत्तिको कुरा पनि छ।
हजुर।
उहाँको संसद पद निलम्बन गर्न लागि अकुत सम्पत्तिको पनि मुद्दा चलाइराखेको अवस्थामा यो एउटा पूर्वाग्रही देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकै व्यक्ति भएको कारण चाहिँ उनीसँग 50 लाख लियो, जबकि उनी सहकारीसँग प्रत्यक्ष जोडिएका व्यक्ति होइनन्। काङ्ग्रेसको व्यक्ति भएको कारण चाहिँ सञ्चालक समितिको सचिवै भएको हुँदा पनि उनकै पालामा रकम अपचलन भएको हुँदा पनि उनीलाई चाहिँ जम्मा 10 लाख रुपैयाँ धरौटीमा छोडियो।
अनि अब यहाँले जो होइन, यहाँले जो भन्नुभयो बाहिर हामीले देख्छौँ त्यही सहकारी त्यही पैसा, अब त्यो सहकारीको पैसामा कसको कति भूमिका छ?
यो के हो त? अब यसलाई कसरी बुझ्ने जनताले? हजुर, बचतकर्ताहरूले बयान फेर्दै रवि चाहिँ हाम्रा दोषी होइनन्, उनी चाहिँ हाम्रो सहकारीसँग जोडिएका व्यक्ति होइनन्, हाम्रो लक्ष्य चाहिँ रविलाई थुनाउनु होइन, रविलाई छाडिनुपर्छ, उनी चाहिँ सहकारी ठगीमा जोडिएको छैनन् भन्ने आशयका साथ लेखिराखेको स्ट्याटस एकपछि अर्को गर्दै भाइरल बनिराखेको छ। बचतकर्ताहरू जो पीडित भनिएका बचतकर्ताहरू छ, सहकारीमा ठगिएका पीडितहरू एकपछि अर्को गर्दै रविको पक्षमा खुल्दै आएका छन्, रविलाई बचाउने पक्षमा उनीहरू आइराखेका छन्। यो हुँदै गर्दा सर्वोच्चलाई दबाब पुगेर कहिले चाहिँ रविलाई छोड्ने बाटो बनाइदिएला अथवा रवि कहिले छुट्लान्?
जीवी राई यहाँ छैनन्।
हजुर,
अब जीवी राईलाई रवि लामिछाने गृहमन्त्री भएको बेला पनि उपस्थित गराउने चर्चा चलेको थियो।
चलेको थियो।
अब जीवी राईलाई कमसेकम यी मूलधारकै तिनटै पार्टीका कुनै न कुनैसँग कनेक्सन हुनुपर्छ।
दर्शकवृन्द, आज हामीसँग विशेष कुराकानी, विशेष गरी पछिल्लो समसामयिक विषयवस्तुमा कुराकानी गर्न, अझ भन्नुपर्दा रवि लामिछानेको मुद्दामा देखिएको विभिन्न उतार चढावको विषयमा कुराकानी गर्नको निम्ति वरिष्ठ अधिवक्ता तथा बौद्धिक व्यक्तित्व मनोहर लामिछाने सर हुनुहुन्छ। मनोहर सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यहाँ लामो समयदेखि नेपालमा अब वकालत पेसामा हुनुहुन्छ, न्यायिक क्षेत्रमा वकालत गरिराख्नु भएको छ। जसरी अहिले रवि लामिछानेको मुद्दा चाहिँ यति बेला एकदम अस्थिर बनिराखेको, एकदम चासोको दृष्टिकोणले हेरिराखेको, तर स्थिरतामा नभएर न्यायिक ढङ्गबाट भन्दा प्रतिशोधको ढङ्गबाट गयो भन्ने विश्लेषण भइराखेको छ। यसलाई हजुर एकजना विश्लेषक र एकजना बौद्धिक व्यक्तित्व भएको नाताले, कानुन व्यवसायी भएको नाताले कसरी हेर्नु भएको छ?
होइन, अब अदालतमा विचाराधीन अवस्थामा भएको मुद्दामा त्यति चर्चा परिचर्चा नगरेको भए उपयुक्त हुन्थ्यो।
हुने थियो।
तथापि अब के भयो भन्नुहुन्छ भने अलिकति यसलाई अर्को पाटोबाट जाउँ। यो रवि लामिछानेजीले पार्टी गठन गरिसकेपछि
हजुर।
जुन उहाँको जुन रफ्तारमा सदनमा उहाँहरूको उपस्थिति भयो, देशव्यापी रूपमा उहाँहरूका पार्टी अफिसहरू खुले।
खुले।
अब यो नेपाली जनता त उनै जनता थिए, यो घाटा कसलाई लाग्यो भने अहिलेका मूल राजनीतिधारका
अँ अँ
प्रष्ट रूपमा भन्दाखेरि तिनवटा ठुला पार्टीहरूका कार्यकर्ताहरूले रविजीलाई समर्थन पक्कै गरे, काङ्ग्रेस, माओवादी।
हजुर। एमाले, काङ्ग्रेस, माओवादी लगायत। हजुर।
अनि आफ्नो पार्टीको हैसियत गुम्ने भयो भनेर एक थरी राजनीतिज्ञहरू ती पार्टी अथवा जो हामीले अगाडि नाउँ लियौँ ती पार्टीले रवि लामिछानेलाई कसरी पराजित गर्ने, उनको पार्टीको कसरी अलिक कमजोर अवस्था बनाउने भन्ने सुरुदेखिको एउटा योजना भयो।
अँ
चुनावमा एउटा दुईवटा सिट जित्या भए अथवा सामान्य भएको भएपछि यति रुचिको विषय हुने थिएन। अब यो अवस्थामा रवि लामिछानेजी यो पहिला मिडियाको मान्छे, पत्रकार मान्छे, अब उनले स्वर्णलक्ष्मी अथवा विभिन्न सहकारीहरूबाट ऋण ल्याएका रहेछन्।
हजुर हजुर।
अब एउटा संसदमा यहाँहरूलाई पनि अवगतै छ, त्यो समिति गठन गर्ने कि नगर्ने भनेर निकै रस्साकसी भयो।
संसदीय छानबिन समिति गठन गर्ने कि नहुने भनेर।
संसदीय प्रत्येक सहकारीका पैसा अब चलनमा संसदीय समिति नै गठन हुनुपर्ने अवस्था त थिएन।
हजुर
प्रमाण आइसक्यो रवि लामिछाने दोषी हुन् भनेर केही मान्छेहरूले प्रमाण भएको अभिनय पनि गरे।
गरे।
यद्यपि अहिलेसम्म त्यो प्रमाण देखाउन सकेका छैनन्।
संसदमा हल्ला आएको कागज के थियो अहिलेसम्म रहस्यकै पर्दाभित्र छ।
के रहस्य त्यो सबै कृत्रिम बनावटी कपोकल्पित थियो भन्ने त भयो।
हजुर
अब उनीको मुद्दा चलिसकेपछि उनी कुन ऐन अन्तर्गत मुद्दा चल्नुपर्ने,
हजुर।
एउटा कम्पनी ऐन, उनी एउटा त्यो टेलिभिजन कम्पनी ऐन अन्तर्गत दर्ता भएको थियो।
ओहो,
उनीले 15% त्यहाँको सेयर लिएर रहेछन्।
सेयर लिएको थिए।
अब त्यो सेयर लिने कारोबार हो त्यस्तो चाहिँ 15% दिने अथवा मैले लिने भन्ने नभएको हुनाले उनले त्यो 15% सेयर कति, त्यो कति किता हुन्छ त्यो किता लिए। अब यसरी लिइसकेपछि उनी आफ्नो एमडी भएको बेला केही पैसा निकाल्या पनि देखिन्छ।
हजुर।
अब यसको मूल नायकै त्यो टेलिभिजनको धेरै सेयर भएको मध्येको जीवी राई।
जीवी राई अध्यक्षसम्मको राई छन्।
अब जीवी राई यहाँ छैनन्।
हजुर
अब जीवी राईलाई रवि लामिछाने गृहमन्त्री भएको बेला पनि उपस्थित गराउने चर्चा चलेको थियो।
चलेको थियो।
अब जीवी राईलाई कमसेकम यी मूलधारकै तिनटै पार्टीका कुनै न कुनैसँग कनेक्सन हुनुपर्छ।
अँ
त्यो कनेक्सन भएकाहरूले उसलाई मलेसिया या अन्त कतै छ
अँ
भनेर चाहिँ यिनीहरूले रोक्या हुनुपर्छ।
हजुर।
अब यस्तो अवस्थामा यो रवि लामिछानेलाई विभिन्न अदालतहरूमा मुद्दा दर्ता गरियो, अभियोजन लगाइयो। अहिले एउटा जिल्ला अदालत बाहेक अरू सबैतिर यी मुद्दा चलिराखेको अवस्था छ।
अँ
यो धरौटी पनि चर्को धरौटी छ।
ओहो।
पछिल्लो भैरवा जिल्ला अदालतको जो फैसला उप सरकारी वकिल र यो प्रतिवादी मध्येकै एकजना जोशीजी उहाँ उच्च अदालतमा जाँदाखेरि अब रविलाई पनि थुन्ने आदेश भएको छ।
हजुर। अँ
अब रवि लामिछानेजीको त्यसको विरुद्धमा पनि सर्वोच्चमा गएको अवस्था छ।
सर्वोच्चमा गइसकेको अवस्था छ। गत वैशाखको 8 गते रवि लामिछाने पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि दर्ता गरिसक्नु भएको छ।
हजुर
तथापि पटक पटक 3 पटक भइसक्यो हेर्न नमिल्नेमा परेको, सम्भवतः आज पनि पेशी छ। यसमा पनि के हुने हो टुङ्गो छैन।
हजुर।
यसले अब कस्तो मोड लिएर जान्छ अथवा जान पर्छ सर? तपाईँ कानुनको विज्ञ, अब दशकौँदेखि चाहिँ तपाईँ वकालत पेसामै हुनुभएको भएर यहाँबाट मैले आधिकारिक जानकारी लिन चाहेँ।
अब यहाँलाई म नम्र निवेदन के गरौँ भने अब कहिले मुद्दा फैसला होला के होला भन्ने भन्दा पनि एउटा निकास निस्केला।
हजुर हजुर।
किनभने अब मैले एउटा सामान्य कानुन व्यवसायीको हैसियतले मैले बुझेसम्म सर्वोच्च अदालतले सकारात्मक निकास देला भन्ने लाग्छ।
अँ
उहाँ भैरवा जिल्ला अदालतबाट धरौटीमा रिहा हुनुभएको थियो।
हजुर।
त्यसको विरुद्ध र एउटा मुद्दा छ बन्दी प्रत्यक्षीकरण। उहाँलाई जो पछिल्लो कालखण्डमा अपरझट पक्राउ पुर्जी समेत उहाँकै निवासमा बनाएर अपरझट लिनुपर्ने प्रहरीलाई बाध्यता भयो।
अँ
किनभने उहाँहरूको सम्भवतः
बाध्यता भयो, गैर न्यायिक ढङ्गबाट पक्राउ गरियो भन्ने चर्चा छ यति बेला त
भोलिपल्ट उहाँहरूको चाहिँ आमसभा थियो उसमा चितवनमा।
चितवनमा।
त्यो आमसभा बिथोल्ने उद्देश्यले नै यो सरकारले तुरन्त 5 बजे त्यो आदेश भयो।
अँ
त्यो आदेशको त्यही राति यहाँ फ्याक्स मगाइयो र त्यही राति उहाँलाई पक्राउ पुर्जी नै नलिएर उहाँलाई गिरफ्तार गरियो।
हजुर। अँ
अब यी सबै भएको हुनाले सुरुदेखि अब यहाँलाई मैले यो रविजीको बारेमा धेरै पटक भनिसकेका हुनाले कति पुनरावृत्ति गर्ने हामी भन्नेलाई पनि अलिअलि अप्ठ्यारो लाग्छ।
गिरफ्तार गरियो। अँ हजुर।
उहाँलाई राज्य शक्तिले राज्य यन्त्रमा बसेका मान्छेहरूले, ठुला पार्टीहरूका मान्छेहरूले पूर्वाग्रही रूपमा करिब करिब उहाँलाई अब यतिसम्म त सहकारीको प्रसङ्गभन्दा पनि आज अकुत सम्पत्तिको कुरा पनि छ।
हजुर
उहाँको संसद पद निलम्बन गर्न लागि अकुत सम्पत्तिको पनि मुद्दा चलाइराखेको अवस्थामा यो एउटा पूर्वाग्रही देखिन्छ। पूर्वाग्रही भएको हुनाले पूर्वाग्रही भने पक्कै पनि दालमा कुच काला है भने जस्तै हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि सकारात्मक केही निकास होला भन्ने हामीले अपेक्षा गरौँ रविजीको बारेमा।
छोड्ला नि त सर, सर्वोच्चले छोड्ने अथवा धरौटीमा जुन जिल्ला अदालत रूपन्देहीको आदेश थियो त्यसैलाई सदर गर्नुपर्छ भन्ने ढङ्गबाट आदेश फैसला गर्ला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ यहाँ?
नै अब त्यो के छ भन्नुहुन्छ भने विचाराधीन मुद्दामा यसै होला भनेर भन्न पनि मिल्दैन।
हजुर
हाम्रो व्यावसायिक एउटा धर्म पनि हुन्छ। तर एउटा सामाजिक अभियन्ता, एउटा यो देशको नागरिक, यस्ता बारेमा रुचि राख्ने र स्वयं कानुन व्यवसायी भएको हुनाले अब हामी सकारात्मक सोच लिनुपर्छ। यो मुद्दा मामिलामा मात्रै होइन, अरू कुरामा पनि सकारात्मक सोच लिनुपर्छ।
हजुर
र आज हुन्छ कि अथवा आज भयो कि भएन त्यो त थाहा भएन, अहिलेसम्म बुझिया छैन।
हजुर। अहिलेसम्म यो अन्तर्वार्ता गर्दै गर्दासम्म कुनै ठोस निर्णय आइसकेको अवस्था छैन।
अब यसले सकारात्मक केही सन्देश देला।
हजुर।
यद्यपि त्यो उच्च अदालत बुटोलकै सदर गर्यो भने पनि यसलाई एउटा चौथो अङ्ग हामीहरू जस्तो मान्छेहरूले यसलाई एउटा निकास दिनलाई राज्य यन्त्रलाई पनि हामीले गचगच्याउनुपर्छ, अदालतलाई पनि विनम्रतापूर्वक आग्रह गर्नुपर्छ। यो सरल तरिकाले अन्याय भएरै यो गर्नुपर्ने कामभन्दा रविजीको पार्टीलाई उसको स्तर वृद्धि नहोस् अथवा उनी यो अवस्थाभन्दा माथि नजाउन्, खुम्चिउन् भन्ने एउटा पूर्वाग्रही रूपमा भएको देखिन्छ।
हजुर। भनेपछि सरकारले, सरकारमा भएका राजनीतिक दलका प्रतिनिधिहरूले अथवा भनौँ सरकार प्रमुखहरूले नियोजित ढङ्गबाटै रासोपा चाहिँ अगाडि नबढोस्, यसका सङ्गठनहरू विस्तार नहोउन् भन्नको निम्ति रवि र रासोपालाई अङ्कुश लगाए जस्तोको चाहिँ हजुर जस्ता कानुन व्यवसायीको पनि निष्कर्ष रह्यो होइन?
हो, किन उनी आफै गृहमन्त्री हुने बेला केही नयाँ काम पनि गरेका थिए रविले।
गरेका थिए, जनतामा एउटा आशा देखाउने काम पनि भयो।
अब मान्छेहरू त्यसको प्रभावित भएको थिए, त्यही रफ्तारमा काम गर्न सके भए अलिकति बढी चर्चा हुन्थ्यो।
हजुर हजुर
भुटानी शरणार्थी कल्पना गर्न सक्नुहुन्छ, त्यस्ता त्यस्ता ठुला मान्छेहरू पनि परेका थिए भनेर। अब त्यो प्रकरणमा पर्या मन्त्रीजीहरू अहिले चाहिँ धरौटीमा रिहा हुनुभएको छ, केही मन्त्री परेका छन्।
हजुर
अब यस्तै हो। त्यस कारणले गर्दा यसलाई सकारात्मक सोच राख्नुपर्छ र यो छिटो किनारा होला भन्ने हामीले अपेक्षा गरौँ।
हजुर।
र कहिले फैसला हुन्छ, कस्तो फैसला हुन्छ, के होला भनेर त्यतातिर यो अनुमानका कुराहरूतिर नलागौँ।
जस्तो कि यति बेला रवि लामिछानेको जुन सहकारी ठगीमा आरोप लाग्यो मुद्दा थियो, यो अत्यन्तै अतिरञ्जित हुने अवस्था आयो।
हजुर,
जसले जाहेरी दिएको भनिएको, जसको जाहेरीले रवि पक्राउ पर्यो भनेको प्रमुख जाहेरकर्ता भनिएको नारायण पहाराई, त्यसै गरी पूजा नेउपाने लगायतका अन्य गीता अधिकारीजीहरूले चाहिँ उहाँहरूले आफ्नो बयान फेर्दै उहाँहरूले चाहिँ हाम्रो लक्ष्य चाहिँ रवि होइन, रविलाई हामीले उजुरी हालेकै होइन, सरकारले र प्रहरीले हाम्रो उजुरी दुरुपयोग गर्यो, रविलाई थुनेर गलत काम गर्यो, रविलाई छोड्नुपर्छ भन्ने खालको उहाँहरूको पनि माग रह्यो। यसले अब यो मुद्दालाई कस्तो खालको रङ दिन्छ, कस्तो खालको मोड दिन्छ सर अबको अवस्थामा?
होइन, यो रविजीको लागि त सकारात्मक कुरा हो, किनभने यो अहिले मिडियामै आएको कुराहरू आएको सुन्ने अनुसार।
आएको छ सामाजिक सञ्जालमा उहाँहरूले हरेक दिन जसो आफ्नो सामाजिक सञ्जालमा लेखी पनि राख्नु भएको छ। नारायण पहराई, पूजा नेउपानेजीले म भर्खरै म यहाँलाई सायद जानकार हुनुहुन्न भने म यहाँलाई अलिकति पढेर पनि सुनाउँछु।
हजुर
पूजा नेउपानेज्यूले के लेख्नुभयो भने केही घन्टा अगाडि मात्रै म सुप्रिम सहकारीको बचतकर्ता र सहकारी पीडित हुँ। मैले आफ्नो व्यापारबाट आएको आम्दानीलाई थोरै थोरै बचत गर्दै केही रकम सहकारीमा जम्मा गरेको थिएँ। जब सहकारी डुब्यो भन्ने थाहा पाएँ त्यसपछि धेरै पटक पैसा पाइन्छ कि भनेर सहकारी कार्यालयमा गएर लाइन बसेँ। पछि इलाका प्रहरी कार्यालयका प्रहरी कार्यालय बुटोलबाट पैसा फसिएकाहरू निवेदन दिनु भनेपछि मैले पैसा फिर्ता पाऊँ भनेर निवेदन र पासबुकको फोटोकपी लगेर बुझाएको हो। मैले कुनै व्यक्ति विशेषलाई किटानी जाहेरी वा उजुरी दिएको छैन, तर रवि लामिछाने सहितलाई उजुरी दिएको भन्दै मेरो नाम उजुरीकर्ताको पहिलो नम्बरमै राखिएको रहेछ। मैले ढिला मात्रै थाहा पाएँ, यसै कारण उजुरी नै नदिएको मान्छेलाई उजुरीकर्ता बनाइरहँदा प्रहरीले एकपल्ट जानकारीसम्म दिएन। मैले उजुरी दिएकै होइन, मैले त पैसा फिर्ता पाऊँ भनी निवेदन मात्रै दिएकी हुँ भन्न उहाँले लेख्नु भएको छ। नारायण पहराईजीले नि यही भाषामा लेख्नुभयो र अर्को गीता आचार्य अथवा अधिकारी आचार्यजीले पनि त्यही भाषामा यही शब्दहरू लेख्नुभयो। त्यसले गर्दाखेरि अब यो मुद्दाले रवि छुट्ने सम्भावना कतिको बढाउँछ? हुन त यो सरकारवादी मुद्दा भयो।
अब सुन्नुहोस् न, अब यहाँ के छ भन्नुहुन्छ भने अब यो अदालतमा उहाँहरू उपस्थित हुनुभएको छैन।
हजुर,
भोलि अदालतले उहाँहरूलाई प्रमाण परीक्षणको क्रममा बोलाउँछ र रविजीको लागि सकारात्मक कुरा हो कि
भनेपछि उहाँले लेख्नुभएको यो स्टाटस, उहाँहरूको अभिव्यक्ति रविको निम्ति सकारात्मक रह्यो होइन?
सकारात्मक हुन्छ, किनभने अदालतले जाहेरवालाहरूसँग पनि बुझ्छ,
हजुर हजुर
बयान बकपत्र गराउँछ। यो बकपत्र गराउने क्रममा उहाँहरूले यथार्थ भएको कुराहरू भयो भने सरकारका सबै कुराहरू जोर जबरजस्तीले गरेका कुरा पनि स्वतन्त्र न्यायपालिकामा गइसकेपछि निर्धक्कसँग सबै पक्षले आफ्नो भनाइ राख्न पाउँछन् र अदालतले परीक्षण गर्ने क्रममा रविजीको चाहिँ रविजीलाई उन्मुक्तिको लागि एउटा कोसेढुङ्गा बन्न सक्छ।
हजुर हजुर,
यी सबै जाहेरवालाहरूले त यस्तो भनेका छैनन् होला, धेरै अथवा केहीले भन्या भएको हुनाले
सबै भनेका छैनन्, तर प्रमुख भनेका जाहेरकर्ताहरूकै अभिव्यक्ति यस्तो रह्यो।
अब यस्तो रह्यो भने यसलाई चाहिँ सकारात्मक रूपमै लिनुपर्छ। रविजीको पक्षमा एउटा प्रमाण रहन सक्छ यो।
भनेपछि यो उहाँहरूको अभिव्यक्तिलाई, आशयलाई हेर्दै गर्दा तपाईँ कानुन व्यवसायीले यसलाई कसरी व्याख्या गर्नुहुन्छ? यो सरसर्ती हामी एकजना सञ्चारकर्मीले हेर्दै गर्दा चाहिँ सरकारले उहाँहरूको जानकारी बिनै उहाँहरूले गरेको हस्ताक्षरको, उहाँहरूको निवेदनको पैसा फिर्ता पाऊँ भन्न गरेको निवेदनको चाहिँ रवि लामिछाने लक्षित प्रयोग भयो भन्ने उहाँहरूको आशय रह्यो, हामीले चाहिँ यो बुझ्यौँ। तपाईँ कानुनको व्याख्याकार भएको नाताले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ हजुरले, उहाँहरूले जुन अभिव्यक्ति दिनुभयो नि?
नै यस्तो अदालतहरूमा अथवा यस्ता चाहिँ नभएको कुराहरूलाई यथार्थ कुरा त मान्छेले राख्न पाउँछ।
हजुर
यही लोकतन्त्रको गहना पनि हो।
हजुर
जुन यथार्थ छ, प्रहरीले कदम कदाचित जबरजस्ती अथवा कुटिल तरिकाले अथवा आफ्नो पक्षमा हुने गरेर बकपत्र गराएको रहेछ, बयान गराएको रहेछ भनेपछि पनि अदालतमा आइसकेपछि स्वतन्त्रपूर्वक बिना हस्तक्षेप र सबै सरकार समक्ष गरेका बयानहरू हुबहु अदालतमा त्यो हुँदैनन्, नहुन पनि सक्छन्, हुन पनि सक्छन्।
हजुर
अब यो त प्रहरी कहाँ उहाँहरूले जाहेरी दिनुभयो, जाहेरवालाले नै अदालतमा भोलि उपस्थित हुनुहोला, अदालतले बोलाउला र एवं रीतिले चाहिँ बोलाउँदाखेरि रविजीको पक्षमा हुन्छ। अब यो प्रमाणहरूका श्रृङ्खलामध्ये एउटा प्रमाण हो यो, र पक्षको एउटा प्रमाण हो, अरू प्रमाण पनि होला त्यहाँ।
हजुर, रविको पक्षको प्रमाण यो पनि भयो होइन यो?
यहाँ चेकका प्रसङ्ग छन्, उहाँले उहाँको त दस्तखतै नभएर पनि यो बुटोलकै हो कि बुटोलकै हो क्या र उहाँको नाउँमा दस्तखत छैन, नागरिकता छैन, ऋण माग्नु भएको छैन, चेक काट्या प्रसङ्ग छन् नि,
हजुर हजुर भेटिएका हस्ताक्षरहरू पनि किर्ते भन्न प्रहरीकै विधि विज्ञान प्रयोगशालाले पुष्टि गरिसकेको अवस्था छ।
किर्ते भनेका छन्। अब यी सबै कुराहरू अदालतमा प्रमाण परीक्षण हुने क्रममा हुन्छन् र यसले नकारात्मकभन्दा सकारात्मकै सन्देश दिएको छ। यो जाहेरवालाले जो अहिले भनिराख्नु भएको छ, अदालतमा उहाँहरूले त्यही भन्नुभयो भने यो एउटा प्रमाणमा थप एउटा उहाँको सफाइको लागि अथवा प्रमाण परीक्षण गर्ने क्रममा थप यो आधार बन्दछ र यो सकारात्मक रूपमै लिनुपर्छ रविजीको पक्षबाट।
हजुर, जस्तो कि यति बेला सामाजिक सञ्जालहरूमा अर्को किसिमको के आवाज पनि उठाउन थाल्यो भने, विशेष गरी रविका विरोधीहरूले, हुन त रविका समर्थकहरू चाहिँ यो स्ट्याटसहरू आइरहँदा खुसी भइराख्नु भएको छ।
हजुर हजुर,
तपाईँले भन्नुभएको छ रविको पक्षमा दह्रो प्रमाण हो, रविलाई फसाइएको रहेछ भन्ने ढङ्गको आत्मविश्वास बढिराखेको छ भने विरोधीहरूले चाहिँ यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले घर घरमा गएर पैसा बाँडेर पो हो कि, धम्क्याएर पो कि, तर्साएर पो हो कि उहाँहरूले बयान फेर्न थाल्नु भएको भन्ने किसिमको जिज्ञासाहरू पनि यति बेला जनतामा उठ्न थालेका छन्। आरोप प्रत्यारोपको खेल भइराखेको छ। यसले रवि लामिछानेको जुन अदालतमा यति बेला बहसको क्रममा भएको मुद्दालाई के कस्तो असर पार्न सक्ला सर, हजुरको विश्लेषणमा?
होइन यो भन्नेले के काग कराउँदै गर्छ पिन सुक्दै गर्छ भनेर भन्छन्।
हजुर,
भन्नेहरूले भने पनि एउटा सार्वभौम मानिसले, स्वतन्त्र मान्छेले प्रजातान्त्रिक पद्धति भएको देशमा जबरजस्ती अथवा कोही प्रलोभनमा परेर एउटा स्वस्थ मान्छेले यो बयान फेर्यो होला भन्न सकिँदैन, कल्पना गर्न सकिँदैन।
त्यो कल्पना गर्न सकिन्न है सर?
अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले घर घरै गएर पैसा खुवाएर त्यो गराउनु पर्ने अवस्था पनि त्यहाँ देखिन्न र पैसा खुवाएपछि पनि यदि यथार्थ हो भने त एउटा व्यक्तिले भन्दैन, यी यस्ता कुराहरू भ्रामक कुराहरू आइराख्छन्। यो सत्य तथ्य त फेरि अदालतमा गइसकेपछि के भन्नुहुन्छ त्यसले निर्धारण गर्छ नि।
हजुर, जस्तो कि यति बेला रविप्रति बढी केन्द्रित भएको हो कि सरकार भन्ने ढङ्गबाट व्याख्या भइराखेको छ। हुन त यहाँले पनि यो कुरालाई अघि उद्धृत गरी पनि सक्नु भएको छ। जस्तो कि यही काठमाडौँमै रहेको स्वर्णलक्ष्मी सहकारीका सञ्चालक समितिका सचिव माया राई, जो काङ्ग्रेसका सांसद समेत हुनुहुन्थ्यो, उहाँलाई 10 लाख रुपियाँ धरौटीमा छाडियो। उहाँ सञ्चालक समितिकै व्यक्ति हुनुहुन्थ्यो, उहाँकै कार्यकालमा पैसा अपचलन भएको भनिएको छ, उहाँलाई जम्मा 10 लाख रुपियाँ धरौटीमा छाडियो। तर रवि लामिछाने संसदकै एउटा सदस्य हुँदाहुँदै पनि, त्यहाँनिर उनी प्रत्यक्ष जोडिएको व्यक्ति नहुँदा हुँदै पनि एउटा त्यहाँबाट ऋण प्रवाह भएको एउटा मिडियाको हस्ताक्षरकर्ता भएको नाताले उहाँसँग करिब आधा करोड रुपियाँ धरौटी लियो। यो कतिको न्यायोचित थियो अथवा कानुनले यसलाई कसरी जस्टिफाई गर्छ, कसरी व्याख्या गर्न सक्छ, कतिको सान्दर्भिक थियो रविसँग चाहिँ आधा करोड लिए र सञ्चालक समितिकै सचिवसँग चाहिँ जम्मा 10 लाख रुपियाँ धरौटी लिनुलाई चाहिँ?
अब सञ्चालक समितिको उहाँको यी सबै यथार्थ बुझ्नलाई त उहाँको बयान के थियो, कस्तो किसिमको जाहेरी परेको थियो, उहाँ सञ्चालक हो, सञ्चालकको दायित्व त हुन्छ, सञ्चालक पनि त्यहाँ अध्यक्ष होलान्, सचिव होलान् अथवा कोषाध्यक्ष होलान्, सञ्चालक सदस्यहरू होलान्।
हजुर हजुर।
अब कस्तो किसिमको निर्णय भएको थियो, माइनर बुक कसरी बनिएको थिए र के आधारमा गर्यो। अर्को कुरा के छ भने अब त्यो त हेरेरै भन्न सकिन्छ। यी सबै परीक्षण भइसकेपछि अब न्यायाधीशहरूलाई एउटा कस्तो लाग्यो त ती सबै सबुत प्रमाण हेर्दाखेरि एउटा जजलाई करिब करिब उनी यतिसम्म मैले यो धरौटी माग्न उपयुक्त हुन्छ भन्ने देख्ने स्वविवेकीय अधिकार, न्यायाधीशको स्वविवेकीय अधिकार पनि हुन्छ। संसदले कानुन पास गरेर तिमीहरूलाई आवश्यकता अनुसार यसलाई धरौटी तोक, अब तिमीलाई शङ्का लाग्यो भने अथवा धरौटी तोक्न आवश्यक भन्दा थुनाउ पर्न राख्न नै आवश्यक देख्यौ भने थुनाउन सक्छौ भनेर एउटा स्वविवेकीय अधिकार कानुनमा प्रदान भएको हुनाले त्यो
यो जुन तपाईँले कानुनमा स्वविवेकीय अधिकार जुन दिएको हुन्छ भन्नु पनि यहाँले जुन न्यायमूर्तिहरूलाई, त्यो चाहिँ व्यक्ति हेरेर फरक हुन सक्छ कि अथवा अपराध उही होला, बरु अपराध बढी भएका व्यक्ति पनि विशिष्ट व्यक्ति हो भने त्यसलाई कम धरौटी लिनपर्छ भन्ने त्यस्तो पनि केही हुनसक्छ, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकै व्यक्ति भएको कारण चाहिँ उनीसँग 50 लाख लियो, जबकि उनी सहकारीसँग प्रत्यक्ष जोडिएका व्यक्ति होइनन्।
हजुर हजुर होइन होइन
काङ्ग्रेसको व्यक्ति भएको कारण चाहिँ सञ्चालक समितिको सचिवै भएको हुँदा पनि उनकै पालामा रकम अपचलन भएको हुँदा पनि उनीलाई चाहिँ जम्मा 10 लाख रुपियाँ धरौटीमा छोडियो।
नै अब यहाँले जो होइन, यहाँले जो भन्नुभयो बाहिर हामीले देख्छौँ त्यही सहकारी त्यही पैसा।
यो के हो त अब यसलाई कसरी बुझ्ने जनताले? हजुर
अब त्यो सहकारीको पैसामा कसको कति भूमिका छ त्यो भूमिका हेर्ने भयो न्यायाधीशले।
हजुर।
त्यसपछि सब उनको बयान कस्तो छ, प्रहरीको बयान, अदालतको बकपत्र, त्यसपछि अपचलन भएका रकमको तुलना, यी सबै हेरिने भएको हुनाले वास्तवमा एउटा बाहिरको हल्ला र यथार्थ अदालतमा गइसकेपछि यथार्थ कुराहरूमा भिन्नता पनि हुन सक्छन्।
अनि जनताले सुनेका कुराहरूभन्दा अदालतभित्रको कुराहरू, तथ्यहरू, प्रमाणहरू फरक हुने भए।
अब त्यही आधारमा एउटा चाहिँ मान्य न्यायाधीशले आफ्नो राय दिने हो। त्यस कारणले यो के सांसद अथवा गृहमन्त्री भइसकेका व्यक्ति अथवा यो सचिव अथवा ऋण लिने यति मात्रै हेर्दैन, रकमको मात्रै त्यहाँ हेरिन्न, ती प्रमाणहरू के छन्।
हजुर
अब अरू केसमा पनि जस्तो विदेशी नागरिक रहेछ, स्वदेशमै पनि त्यसलाई उपस्थित गराउन सकिने होइन कि, यी सबै कुराहरू यो हामी कहाँ र अन्य देशहरूमा पनि यस्तो हुन्छ। र यो विधायिकाले तिमीले आफूलाई लागेका कुरा गर है भनिसकेपछि त्यो कानुनभन्दा न्यायाधीश माथि हुन्नन्। अब यहाँले भने जस्तै के हो भन्नुहुन्छ भने कानुन सबैको लागि बराबर हुन्छ। अब बराबर हुँदा एउटा थुन्यो, एउटा बढी यो धरौटी लियो, एउटा कम।
कम धरौटी लियो
अब त्यहाँको परिस्थिति के छ, बढी लिने र घटी लिने त्यो परिस्थितिले प्रमाणका कुराहरू, त्यो अभियोजन हुँदाका माग दाबीहरू यी सबैले प्रभाव पार्छ। त्यस कारणले यसलाई अन्यथा भन्न सकिँदैन।
भनेपछि यसरी बुझ्दा भयो या चाहिँ जो काङ्ग्रेसकी सांसद हुनुहुन्थ्यो स्वर्णलक्ष्मी सहकारीको सचिव, यहाँ चाहिँ उहाँसँग सरकारी वकिलले प्रहरीले मागदाबी गरेको राय प्रतिवेदनमा मागदाबी नै कम भएको थियो भन्न सकियो, अथवा उनको विरुद्धमा प्रमाण थिएन, रविको जति पनि प्रमाण थिएन भन्न दुईटा मध्ये एउटा बुझ्न पर्ने अवस्था रह्यो।
हजुर। अब उहाँको पनि हास्यास्पद कुरा एउटा आएको छ नि, म मेरो दस्तखत मेरै हो तर म यो सहकारीमा उपस्थित भएको छैन भन्ने एउटा मिडियाकै कुराहरू अब कतिसम्म हो के हो त्यो त तपाईँले मैले अथवा हामीले त प्रमाण हेरेका छैनौँ, प्रमाण त अदालतमा अहिले पेस भएको छ।
हजुर, हो, हजुर, हेरेका छैनौँ। हजुर
अब त्यो माग दाबी के छ प्रहरीको, नेपाल सरकारको अभियोजन पत्रले के भन्छ, उहाँको बयान अदालतले बकपत्र गरायो, त्यो प्रहरी समक्ष पनि उहाँले बयान गर्नुभयो होला, बिगो रकमले पनि अलिकति फरक पार्छ। यी सबै कुराहरूले यथार्थ नबुझेर भन्न सकिन्न अहिले। अब त्यो पनि विचाराधीन मुद्दा हो। फेरि विचाराधीन मुद्दा भइसकेपछि यसलाई अब त्यहाँभित्रको के छ यस्तै हुनुपर्छ भनेर तपाईँ हामीले जबरजस्ती कुरा गरेर पनि हुँदैन।
हजुर। जस्तो कि सर अब कार्यक्रमको अन्त अन्तमा पनि आइरहँदा लामो कुराकानी नगरिकन संक्षिप्तमा कुराकानी गर्दैछौँ। त्यो हुनाले अब रवि लामिछानेको अघि हामीले कुरा गऱ्यौँ नि, जुन बचतकर्ताहरूले बयान फेर्दै रवि चाहिँ हाम्रा दोषी होइनन्, उनी चाहिँ हाम्रो सहकारीसँग जोडिएका व्यक्ति होइनन्, हाम्रो लक्ष्य चाहिँ रविलाई थुनाउनु होइन, रविलाई छाडिनुपर्छ, उनी चाहिँ सहकारी ठगीमा जोडिएको छैनन् भन्ने आशयका साथ लेखिराखेको स्ट्याटस एकपछि अर्को गर्दै भाइरल बनिराखेको छ। बचतकर्ताहरू जो पीडित भनिएका बचतकर्ताहरू छ, सहकारीमा ठगिएका पीडितहरू एकपछि अर्को गर्दै रविको पक्षमा खुल्दै आएका छन्, रविलाई बचाउने पक्षमा उनीहरू आइराखेका छन्। यो हुँदै गर्दा सर्वोच्चलाई दबाब पुगेर कहिले चाहिँ रविलाई छोड्ने बाटो बनाइदिएला अथवा रवि कहिले छुट्लान्, कति दिन जति लाग्ला अब अनुमानित?
अब हेर्नुहोस्, यो मैले केही मिडियाका मित्रहरूलाई भन्ने गर्छु, ठ्याक्क घडी पला समय दिन बार यसरी त विचाराधीन अवस्थामा रहेको एउटा बन्दी प्रत्यक्षकरणको चाहिँ सुनवाई हुनलाई त हेर्न नमिल्ने अथवा नभ्याइने आदि इत्यादि भएका अवस्था त हामीले भोगेका छौँ, देखेका छौँ।
भोगेका छौँ। हजुर।
अब कहिले छुट्लान् के छुट्लान् भन्ने कुरा छैन। जस्तो यहाँले भन्नुभयो, ती निक्षेपकर्ता भनिएका जो जाहेरवाला विगतमा हुनुहुन्थ्यो उहाँहरूका फेसबुक स्ट्याटस पनि अदालतले हेर्दैन। जो जो त्यस्ता निक्षेपकर्ताहरू हुनुहुन्छ उहाँले त्यो रवि लामिछानेलाई जाहेरी दिने बेला गलत भयो भन्ने लागेका मान्छेले भोलि अदालतमा आएर उहाँले आफूले बकपत्र गर्नुपर्छ, त्यो सकारात्मक हो।
उहाँहरूको आशय त अझ केसम्म रह्यो भने नि मनोहर सर, हामीले रवि लामिछानेको नाम किटेर मुद्दा हालेका पनि छैनौँ र रवि लामिछाने हाम्रो सहकारी ठग्ने व्यक्ति नै होइनन् भन्ने ढङ्गबाट उहाँले लेख्नुभयो।
हो। अब त्यहाँ त यो 5 ठाउँका 5 जिल्लाका ती सहकारीहरूका त सञ्चालक सदस्यहरू होलान्।
हजुर
अब कुन कुन मितिमा त्यो ऋण उपलब्ध गराउने सञ्चालक समितिले निर्णय गरे होला, त्यो ती निर्णयकर्ताहरू अहिले कति चाहिँ त्यो मुद्दामा जोडिएका छन्, कति जोडिएका छैनन्, त्यो पुरा नालीबेली नहेरेर भन्न पनि सकिन्न।
हजुर।
अब जो जो निक्षेपकर्ताहरूले हामीले जाहेरी पनि दिएका होइनौँ, हाम्रो नाम त्यसै लेखिएको, हामीले हाम्रो निक्षेप फिर्ता लिने भनेको निवेदनलाई जाहेरी मानेर अगाडि बढाइयो भन्ने जो उहाँहरूका अभिव्यक्ति छन्, फेसबुकका अभिव्यक्तिले अथवा पत्रिकामा इन्टरभ्यू दिया अभिव्यक्तिले, यहाँहरू जस्तै टेलिभिजनमा दिया अभिव्यक्तिले त्यो सार्थकता पाउँदैन। उहाँहरू अदालतमा उपस्थित भएर अदालतले बोलाएको बेला यथार्थपरक भन्नु हो भने रवि लामिछानेलाई सब केही प्रमाणहरूमा सरल हुन्छ, त्यो बाहेक अरू प्रमाण पनि अदालतले बुझ्छ, तर त्यसले एउटा सरलता, सहजता, एउटा निकास छिटो हुने त्यो हुनसक्छ।
जस्तो कि हजुर कानुनका ज्ञाता भएको नाताले यो मेरो व्यक्तिगत जिज्ञासा पनि, अब कानुनको भाषामा भन्ने हो भने समयमा न्याय नदिनु पनि अन्याय गर्नु हो, त्यो पनि गैर न्यायिक हो भन्ने कानुनको सिद्धान्त र भाषा हुन्छ। वैशाखको 8 गते नै रवि लामिछानेलाई गैर न्यायिक ढङ्गबाट थुनामा राखियो भनेर उहाँको श्रीमती निकिता पौडेलले मुद्दा सर्वोच्चमा लिएर आउनुभयो। त्यसको करिब एक महिना बित्न लागिसक्यो, तर पनि त्यो मुद्दा जहाँको तहीँ अगाडि बढेन। कैफियत प्रतिवेदन झिकाइयो, त्योभन्दा बाहेक अरू मुद्दा अगाडि बढ्न सकेन। बरु यो मुद्दा रवि लामिछानेको बारेमा पहिला कसले बहस गरिसकेको छ, पहिले कसले यो मुद्दा हेरिसकेको छ भन्दै हेर्न नमिल्नेमा राखियो। त्यो हुँदै गर्दा त रवि लामिछानेको मुद्दा हेर्न नमिल्नेमा धेरै समय बस्यो, यो पनि गैर न्यायिक ढङ्गबाट हुने भयो। यसलाई यति समय सीमाभित्र सिद्ध्याउन पर्छ भन्ने केही समय अवधि अथवा त्यो किसिमको टाइम फ्रेम केही हुन्छ कि हुन्न सर यो किसिमको मुद्दाहरूमा?
अनि अब यहाँले भन्नु एकचोटि त आदेश भयो, कैफियत प्रतिवेदन माग्यो, अब त्यसपछि फाइल सायद माग्यो होला।
हजुर हजुर हजुर
अनि अब हेर्न नमिल्ने भयो भने अहिले गोला राखेर चाहिँ कुन बेन्चमा मुद्दा पर्छ त्यो गोलाले हो, त्यो व्यक्तिले अथवा कुनै न्यायाधीशले त्यो त्यसलाई त्यो कुन श्रीमानको इजलासमा पऱ्यो भनेर बनाउन सक्ने अवस्था भएन।
हजुर हजुर
अब आज एउटा श्रीमान कहाँ पऱ्यो, भोलि गोला तान्दाखेरि त्यही पऱ्यो भने त्यो एउटा भवितव्यको हेर्न नमिल्ने कुराहरू, कुनै न्यायमूर्तिहरू पहिला वकिलै हुने बेला त्यही ल फर्मका म आफू इन्भल्भ भएको वकिलले ल्याएको रहेछ, केही नाता पर्ने वकिलले ल्याएको रहेछ, अथवा पहिला हेरिसकेको अवस्थामा आएको रहेछ भने त्यो हेर्न नमिल्नेमा पर्छ। यसलाई केही अब जतिसक्दो छिटो होला र यसैले शङ्का उपशङ्का गरेर अदालतले कहिलेसम्म गर्यो, अदालतको केही कमी कमजोरी छ कि आदि इत्यादि भनेर नसोद्धा हुन्छ। त्यो एक दिन न एक दिन जतिसक्दो छिटो, जस्तो यहाँले एक महिना अहिले पुगेको छैन, एक महिनासम्म अगाडि त आदेश भएर केही कार्यक्रम त अगाडि बढेको छ नि, त्यसले त्यस कारणले गर्दाखेरि जतिसक्दो सम्भवतः यो तपाईँ हामी अहिले संवाद गर्दैछौँ यतिखेरै पो भइसक्यो कि, अथवा नभए भोलि होला अथवा आइतबार होला, जतिसक्दो छिटो होला भन्ने हामीले अनुमान गरौँ।
बढेको छ। हजुर। जस्तो कि सर रवि छुट्न त छुट्छन्, यो कुरामा त यहाँ ढुक्क हुनुहुन्छ।
होइन, मैले एउटा वकिलको नजरले हेर्दाखेरि रवि निर्दोष छन् भन्ने म मान्छु र मैले मेरो विभिन्न अभिव्यक्तिमा दिएको छु। तर के छ भन्नुहुन्छ भने अदालत परीक्षण गर्ने त म होइन नि, अदालत हो।
हजुर
अदालतले सबुत प्रमाणहरू के छ, कसरी हुन्छ त्यो सबै हेर्छ र सुरुदेखि पूर्वाग्रही रूपमा जहाँ यो प्रारम्भतिरै जाने हो भने प्रारम्भदेखि अन्तिम अवस्थासम्मका, अन्तिम अवस्था अदालतमा अभियोग समायोजन गर्ने बेलासम्मका कुराहरू हेर्दाखेरि सरकार बाइसनेस भएको देखिन्छ।
हजुर। अन्तमा सर जाँदा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू र हामीलाई हेर्दै गर्नुभएका आम दर्शकहरूलाई यहाँको केही सुझावहरू छन् भने यहाँले त्यो सुझावहरू पनि यो समय राख्न सक्नुहुन्छ।
होइन, तपाईँहरू पनि संयमित हुनुहोस्, अनुशासित हुनुहोस्। युवा शक्तिहरू धेरै हुनुहुन्छ भन्न सुन्छु। म त राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्ध नभएकै स्वतन्त्र मान्छे हुँ। अहिलेसम्म भन्नुहुन्छ भने म कुनै पार्टीमा पनि छैन। अब तपाईँहरू पुराना पार्टीहरूको तुलनामा नवीन बन्नुहोस्, नयाँ बन्नुहोस्, रचनात्मक काम गर्नुहोस्, उग्रता नबन्नुहोस् र सकारात्मक सोच राखेर देशको कायापलट गर्नलाई एउटा लाइनबद्ध हुनुहोस् र उहाँहरूलाई शुभकामना, नयाँ वर्षको शुभकामना पनि सम्झिनुहोस्। यही हो।
हस् सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
ल, धन्यवाद।